खाइम भएकै रिसाइगेल हुँ बेर बेर भात खाइ कहते के।
फाइनली म ढोका लगाइसकेँ साथीहरू, हेर्नुस् तालचा हानिसके।
बुढीले भिडियो बनाउनमा लाज मान्छन् रे मेरो अगाडि भनेर उनी भागिसके।
यी हेर्नु साथीहरू, हाम्रो घर यतातिर छ, लाइन बाई लाइन छ। यी हेर्नु, सबभन्दा अगाडि दाजुको घर।
मर्निङ साथीहरू, आजको नयाँ ब्लग भिडियोमा तपाईहरूलाई स्वागत छ। आजको ब्लग हाम्रो दोकानदेखि सुरु भएको छ। अनि साथीहरू, आज पुरै फ्यामिली एकदम 7 बजेतिर सबैजना दोकानमा आइसकेछौँ। अनि म चाहिँ एक्लै बसेछु, छोरा खेल्न गएछ। यी हेर्नु, अझै काम सिद्धे छैन। यसमा घरिया बटन लगाउनु पर्नेछ। अब अहिले बत्ती छैन अनि कम्प्युटर बन्द छ, त्यसैले यो काम गरिरहेको छु, नत्र एकैछिनमा त हेर्नको लागि एकदम, त्यसैले त म दोकानमा आउँछु। अनि आज बुढाको काम छ बजारतिर, कपाल सपाल कटाउनु पर्ने छ। बजारतिर आज कपाल कटाउन जान्छन् अनि हामी आमा छोरा चाहिँ दोकान हेर्नेछौँ। आज साथीहरू, अब मलाई एकदम जोरले भोक लागिरहेछ, तै पनि बत्ती छैन, त्यसैले म खाना पनि खाँदैन। किनकि जति खाना खाने बेला यति गर्मी लाग्छ नि, झन् तातो तातो भात अनि तरकारी हुन्छ, झन् गर्मी। अब बत्ती आएपछि त्यसपछि खान्छौँ सबैजना। अनि अब अहिले चाहिँ यही काम सिद्ध्याउँछु, के घरिया बटन लगाएर। अनि अझै पनि कति छोराको लागि सिउनु पर्नेछ सर्ट। अनि हेर्नु, कोही छैन दोकानमा, म मात्र बसेछु। आए त 3 जना छौँ, तैपनि कोही छैन, म मात्र अकेली। बुढा पनि कहाँ जानुभयो, खै कहाँ गएछन्। बुढीले भिडियो बनाउनमा लाज मान्छन् रे मेरो अगाडि भनेर उनी भागिसके।
साथीहरू, फाइनली म कपाल कटाउन गएको थिएँ। हेर्नुहोस्, कपाल कटाइहालेँ, जुङ्गा दाढी सबै कटाएर साथीहरू म नुहाउन आएको थिएँ। अनि साथी बजारबाट यो चाहिँ रियानको मम्मीको बक्रम के भन्छन्, सर्टको लागि बनाउने कपडा हो। अनि म नुहाइसकेँ साथीहरू। अब नुहाएर फाइनली म जान लाग्छु। यो हेर्नुहोस्, यहाँ अलिकता सामान पनि छ, बिस्कुट, गुटखा। अनि अहिले ताला साला लगाउँछु। यो हेर्नुहोस्, अँध्यारो भइसक्यो। अब म हुन्छ फाइनली म ढोका लगाइहालौँ। फाइनली म ढोका लगाइसकेँ साथीहरू। हेर्नुहोस्, तालचा हानिसकेँ। अब तालचा हानेर साथीहरू मेरो साइकल यहाँनिर छ। अनि साथीहरू एकदमै गरम छ अहिले, पुरा धुप फुल घाम छ। यो हेर्नुहोस्, हाम्रो सानो छ यहाँनिर सानो भिन्डी अनि तोराई छ। अनि यो अमिलो अमिलो हुन्छ, अम्लो लर्छ। हेर्नु, यति गरममा म नुहाइरहेको थिएँ। हेर्नुहोस्, हाम्रो नलकट यहाँनिर छ साथीहरू। अब म यही बाटोबाट जान्छु म अब साथीहरू आफ्नो कामतिर। यो हेर्नुहोस्, हाम्रो यतातिर लाइन बाई लाइन घर छ साथीहरू। हुन्छ, अब म निस्कन्छु। यो हेर्नुहोस् साथीहरू, हाम्रो घर यतातिर छ, लाइन बाई लाइन छ। यो हेर्नुहोस्, सबभन्दा अगाडि दाजुको घर, यसरी लाइन बाई लाइन छ हाम्रो घर साथीहरू। अनि यो बाटो अब म जान्छु आफ्नो कामतिर। यी साथीहरू, म आफ्नो यहीँनिरै रेस्ट गर्छु साथीहरू। म यहाँनिरै एकछिन रेस्ट गर्छु, यहाँनिर छाया हुन्छ साथीहरू। हेर्नुहोस्, मैले यही बाटो आयो साथीहरू, यो पछाडि बाटो। अनि यहाँनिर रुख छ नि त, रुख छ, छाया छ, त्यही भएर म यहाँनिर एकछिन एकदमै गरमले पुरा पसिना पसिना भइसक्यो साथीहरू। के गर्ने, यति गरममा पनि तराईमा एकदमै साइकलमा हिँड्नुपर्छ साथीहरू। ओहो, परेसान भइसके आज। कस्तो जुङ्गा कटाएर कपाल कटाएर कति गोरो देखिन लाग्छु। फाइनली त्यसो होइन।
अब यहाँ यो बाटो गएर यता दक्षिण साइड मेरो दोकान जान्छ नि, त्यो साइड यस्तरी गएपछि राजमार्गमा जान्छ साथीहरू। अनि हेर्नुहोस् यहाँनिर मन्दिर छ, त्यो मन्दिर अनि एउटा यो रुख पिपलको उत्तर साइड त्यो पानी ट्याङ्की छ, अहिले लुकेछ। हेर्नुहोस् कहिलेकाहीँ म यो बाटो आउँछु, आज यही बाटो आयो साथीहरू। हुन्छ साथीहरू, अब कति रेस्ट गर्ने, अब जानु पर्यो, कति रेस्ट गर्ने, रेस्ट गरेर हुँदैन साथीहरू। अब उतै दोकानमा बस्ने हो आरामले। ओहो यो हेर्नुहोस् कस्तो धुप हुन्छ साथीहरू, गरम महिनामा तराईमा एकदमै गाह्रो हुन्छ साथीहरू। साथीहरू म दोकान पुगिसकेँ। दोकान पुगेर हेर्नुहोस् पुरा पसिना पसिना, अहिले इतना मै सफा दिख रहा हूँ, पुरा गोरो गोरो भइसक्यो साथीहरू। कपाल कटाएर, जुङ्गा कटाएर, दाढी कटाएर।
मेरो ह्यान्डसम बुढा,
चुग्गुर चुग्गुर होइकन कि छोरा।
ह्यान्डसम बुवा, मेरो काले।
हेर्नुहोस् अब छोराको सुत्ने समय भइसक्यो, यिनीहरू दिनमा डेली सुत्छन्।
मोबाइल देखा दे।
अब हामी सुत्न गइरहेछौँ।
हेर्नुहोस् मोबाइल समातेछ छोरा आफ्नो आइफोन।
मोबाइल।
अब जाउँ,
फाइनली अब सुत्न गइरहेछन्।
एकचोटि भेट गरिराखौँ, भेट गरिहालौँ भनेर आएको हुँ।
अब कति बजे, लगभग कति बजिसक्यो?
12, 1:30, अब 3 बजेतिर
अब 1 बज्न लाग्यो, लगभग 3 बजेसम्म सुत्छन् यिनीहरू। अब के गर्ने, यस्तै हो। म चाहिँ दोकान चाहिँ हेर्नु पर्यो साथीहरू, मान्छे आए पनि नआए पनि दोकानमा बस्नुपर्छ। अहिलेलाई सुत्न गइरहेछन्, म चाहिँ पानी खान गइरहेको छु।
हामी सुतेर उठिसकेछौँ। छोरा आमा हेर्नु, छोरा चाहिँ भर्खर उठेर, म पनि भर्खरै उठेँ। हात मुख धोएर त्यस्तै छोरा चाहिँ एकछिन कापी कलम पक्रेर लेख्दैछ। वाउ, पी बनिगिल पी हेर्नु, अलिअलि बनाइहाल्छ गोलो गोलो पनि, कहिलेकाहीँ एबिसिडीको अक्षर पनि बनाइहाल्छ।
मैं ओ बनाइछु।
Very good. अनि रियानको बुवा चाहिँ नास्ता खान लाग्छन्। म चाहिँ
भात
मिन्नी, म चाहिँ भर्खर सुतेर उठेपछि मलाई अहिले भोक लागिरहेको छैन, खै पेट टनाटन लागिरहेछ, सुत्दा सुत्दा सायद पचे छैन। त्यसैले के के खाइरहेछन्। अब देखि देखि चाहिँ मलाई पनि भोक लाग्न लाग्छ खाँदा देख्दा।
कहाँ त यहाँ
हेर्नु छोरो पनि आइहाल्यो देखेर। नमकिनको एउटा प्याकेट फोर्ने बित्तिकै छोरो त आइगयो। बाबा कापी कलम धोइदेऊ रे।
यो हरियो मटरसँग अब खाना खाने नै हुँ।
आहा, मिहिन पे भुख लागे लागल यार। मै तो खाइम के रिसाइगल हूँ, बेर बेर भात खाइ कहते के अब तो देख के लालच लागे लागल देऊ ना। अब मैं फिर जाऊँ भात खाए। बाबा छोरा त बिल्कुल घुसे घुसे करता। ये हेर्नु
छोरा नमस्ते नै गर्छ त्यहाँ आजकल।
यो।
कहिदेऊ।
नमस्ते साथीहरू, म मटर खान गइरहेको छु।
फाइनली साथीहरू म खाना खाइसकेँ। म खाना खाएर हेर्नुहोस् अब रियानको मम्मीहरू खाना गइरहेछन्। छोरा चाहिँ गुडा खाइरहेछ दाना, त्यो हरियो हरियो।
अब डिमाको
अनि रियानको मम्मीलाई भर्खर भोक लाग्यो, म खाइसकेँ। अब मलाई देखेर यिनलाई पनि भोक लाग्यो। हेर्नुहोस् म खाएर अब मेरो पालले बस्न, अब यिनीहरू खान्छन् मस्तीले। थोरै बचाइदिएछु, थोरै खान्छु भनेर। हेर्नु एक ढिक्का
कहिले काफी छ।
नास्ता हो, अलिअलि खानुपर्छ। अहिले साँझ फेरि भातै भात खाने हुन्छ।
ल गुडा खाने हो।
ल राम्ररी खाना खाऊ है। यहाँनिर गुडासँग यिनीहरू पनि खाइरहेछन्।
आजको हाम्रो ब्लग यहीसम्म। अब मिल्नेछौँ अर्को भिडियोमा। Bye bye.